लाइभबाट हिँड्छु। मैले हिजो अस्तिबाट हेरिरहेको थिएँ, मैले केही बोलेको थिएन। मेरो फोटो एकदम एकदम हालेँ, मेरो फोटो चाहिँ नराख्दिनँ, म यति रिक्वेस्ट गर्छु।
यस्तो हो
म यहाँबाट म
राख
रिक्वेस्ट।
अब आउट भएँ, म यहाँबाट
मेन्टल दाइ
मेन्टल
लिभ हुन्छु।
आउनुभयो, मेन्टल
आयो,
मेरो
दाइ आउनुभयो,
मेन्टललाई
फोटो न
मेन्टल दाइ आउनुभयो,
तान।
मेन्टल आउनु ल, एकछिन मेन्टल आउनु, म वेट गर्छु ल,
मेन्टल दाइ आउनुभयो, ल मेन्टल आयो, ल
चाहिने कुरा मान्छेले सहीलाई सही गलतलाई गलत बोल्न सिक्नु पर्यो
उहाँ आउन्जेलसम्म वेट गर्छु।
ल मेन्टल दाइ आउनुभयो।
के,
मेन्टल दाइ माथि आउनु दाइ। तपाईँको बुढी भयो भने यसको हात छ कि छैन?
नआउने कुरै छैन नि।
अँ ब्रदर, भन्नु त।
हेलो हेलो मेन्टल दाई भनेको अब के
हजुर हजुर।
हेलो नेटवर्क आएन, हेलो हेलो नेटवर्क आएन, कस्तो हेलो भनेको?
हजुर, मैले चाहिँ प्रतीक्षा बोलाएर लुकाएर राखेको छु अरे।
के भनिले? होइन होइन, म मेरो भनाइ चाहिँ के थियो भने अब तपाईँलाई पनि थाहा छ प्रतीक्षाको र मेरो, तपाईँलाई पनि उसले कति कुरा सेयर गरिदियो, तपाईँलाई नै रिलेसनको बारेमा त थाहा छ होइन?
थाहा होइन, रिलेसन छ भन्ने थाहा छ, थाहा थियो हजुर।
होइन, अनि अब मेरो क्वेसन उसँग यही हो कि उसले अर्को बिहा गरेर मजाले जान पाउँछ होइन? र मेरो क्वेसन उसँग के थियो भनेदेखि ऊ मसँग मैले यो लाइभमा आउनुभन्दा, कन्ट्रोभर्सी निकाल्नुभन्दा पहिला पनि मैले उसलाई, उसको परिवारलाई, उसको बुहारीलाई सबन प्रतीक्षा मसँग सम्पर्कमा हो है, हामी किन तिमीले यस्तो गर्यौ, मलाई चाहिँ यसको एन्सर देऊ, किनभनेदेखि तिम्रो र मेरो रिलेसन त हामी आज एक महिना भयो हामी नबोलेको, एक महिना अगाडिसम्म मसँग रातभरि बोलेर अनि त्यसपछि ऊ काठमाडौँ जाँदाखेरि मैले उसलाई पैसा दिएर ऊ काठमाडौँ गयो। उसको मैले के भनिरहेको थिएँ, उसले इन्कार गरेकी छ कि तैँले मलाई गरेको छैनस् भनेर। मैले गरेको छैन भनेदेखि तिमी एभिडेन्स देऊ न त, तिमी स्टेटमेन्ट सो गर, मैले गरेको छ कि छैन भन्दाखेरि उसले मलाई सबतिर ब्लक गरी।
एकछिन यहाँ दाई, यहाँ सुन्नु ल दाई, मेन्टल दाई सुन्नु ल,
मैले डेली मसँग
मेन्टल
तपाईँ हुन्छ होला त्यो थाहा भएन।
भनेदेखि त्यसपछि ऊ भागेर हिँड्छ।
मेन्टल ब्रदर सुन्नुहोस्, मेन्टलजी सुन्नुहोस्, म तपाईँलाई मनिका यहाँ आउनु भएको छ,
सुन्नुहोस् न,
हजुर।
मैले तपाईँ र मेन्टललाई एउटा प्रश्न गर्छु, दुइटाले मलाई चित्तबुद्ध एन्सर दिनुहोस्। त्यस पछाडि यो केसमा बोल्ने नबोल्ने कुरा, किनभने हिजो दिनमा पनि यो कुरामा इन्भल्भ भइएको नचाहेर पनि मैले आइडी प्राइभेट गरेर पनि तपाईँलाई मैले कन्ट्याक्टमा ल्याइदिएँ, ल्याएँ कि ल्याइनँ, तर त्यहाँ पनि कुनै सन्तुष्ट जवाब आएन।
हो।
नआइसक्यो भने मैले अहिले लक्ष्मण भाइले सोद्धा पनि मैले एन्सर भनेको तपाईँ यो भन्नु, मेरो भनाइ के छ भने मेन्टलजीले जान्न चाहेको क्वेसनको एन्सर राम्रोसँग सुन्नुला मनिकाजी, तपाईँको फोटो किन हाले, किन यो कुरामा तपाईँको नाम आयो भन्ने कुरामा म तपाईँलाई एन्सर दिन्छु।
भन्नुहोस् त।
सुन्नुहोस्, मेन्टल सरको के छ भने यदि तपाईँको बिहे भन्ने कुरा एक हप्तामा त हुन्न होला, अमेरिकाबाट नेपाल गएर बिहे गर्ने भन्ने कुरा एक हप्तामा त प्लानिङ हुन्न, टिकटै हुँदैन है। अब यो प्लानिङ यदि तपाईँको एक महिनाभन्दा बेसीको हो भने अनि मलाई चाहिँ अस्ति आएर बिहे हुनुभन्दा एक महिना अगाडि आएर मसँग सुत्ने, अनि त्यही केटालाई भेट्न जाँदाखेरि मसँग पैसा लिएर भेट्न जाने, अनि उसँग नै बिहे गर्नु थियो भने मलाई चाहिँ किन युज भयो त म? अनि पहिलो कुरा उसको सम्बन्ध ल ठिक छ, यदि उसको एक हप्ता नै त्यो ऱ्यान्डमली आएर एक्कासी नै बिहे भएको हो भने म त्यो कुरा एक्सेप्ट गर्छु, तर त्यसको त्यो जुन अहिलेको लेसेस हस्बेन्ड चाहिँ लुकेर किन हिँड्नु परेछ त? उसले दुनियाँ गुन्डा लगाएर चाहिँ फोन गराउने, हामीलाई धम्क्याउने होइन।
दाई ल सुन्नु, सुन्नुहोस् है
सुन्नुहोस्, सुन्नु न, सुन्नु, त्यो काम भइरहेको उहाँले के हो भने तपाईँकी बहिनीले एउटासँग सम्बन्ध हुँदा हुँदै एउटासँग गएर एक महिना अगाडि गएर सुतेर आउने मान्छे 15 दिनमा बिहे गर्छ भने जवाब त तपाईँलाई नमागेर कसलाई माग्नु? तपाईँ उसको दिदी हो भने तपाईँलाई प्रश्न गर्न पाउँदैन?
एकछिन एकछिन सुन्नु, म मेन्टल दाईसँग बोल्छु ल। मेन्टल दाई, अरू एकछिन एकछिन प्लिज चुप लाग्दिनु होला, किन दाई यहाँ सुन्नु ल, मेरो फोटो ल भाइ नै भन्छु, ठिक छ कालु भाइ सुन्नुहोस् है, तपाईँ जेसुकै हुनु, एबिसी जेसुकै हुनु, मैले लुकाएर हालेको छ, मेरो फोटो बारम्बार किन हालियो तपाईँलाई पनि थाहा छ होला।
मेन्टलको पनि म भाइ हो, के गर्नुहुन्छ त?
म मेरो र प्रतीक्षाको रिलेसन मजाले थाहा छ। अब तपाईँ त्यत्रो वर्ष रिलेसनमा बस्नुभएको होइन, कसरी के कसरी दिदी कसरी मैले के पढ्छु होइन, मजाले थाहा छ होला। मेरो फोटो चाहिँ किन बार बार हालिन्छ भन्नुहोस् त?
भन्नु त भाइलाई के पर्नुहुन्छ भन्नुहोस्, किन मजाले हामीले सुन्न चाहन्छौँ।
तपाईँ मेन्टल दाई भन्नुहोस् त, मेरो फोटो किन मैले लुकाएर राखेको छु अरे, तपाईँलाई कसले भन्यो यो कुरा भन्नुहोस् त?
होइन, उहाँहरूको रिलेसन नभए पनि उहाँहरूको रिलेसन एकदम जे भयो नि तपाईँले बहिनी भन्ने, उसले दिदी भन्ने, होइन, राम्रो रिलेसन हो तपाईँहरूको।
तपाईँ पनि एउटा हजुर,
तर यस्तो हुँदै गर्दाखेरि
मैले पैसा खाएको छु अरे तपाईँहरूको,
ल भन्नु त मनिकाजी, किन खानु भएन त?
मलाई पैसा खाइस् भन्नुहुँदैछ।
नै सुन्नु, त्यो ल त सुन्नुहोस्, तपाईँको राम्रो सम्बन्ध भएको मान्छेले बहिनी नगराई किन मेन्टली यस्तो तर यत्रो गरेर तैँले धोका दिइस्, यस्तो नगर
तपाईँले एउटा बहिनी भनेर एउटा
अनि त तपाईँ उसले मेन्टलको पैसा खाएको छ भने मलाई थाहा थियो के?
तपाईँ किन भन्न सक्नु भएन त? किन भन्न सक्नु भएन तपाईँले?
उसले मलाई भने, मेन्टलले मलाई भनेर हालिदिनु भयो छोरी, मैले
तपाईँ कहाँ हुनु त्यति बेला? ल प्रतीक्षा बहिनी नगर, यस्तो राम्रो होइन यो काम, किन गर्ने धोका दिनु पर्यो? तैँले बिहा गर्ने भए उसलाई क्लियर गरिदे, उसको बाटो देखाइदे, किन भन्न सक्नु भएन त?
मलाई धोका दिएकै थाहा थिएन, कस्तो कुरा गर्नुहुन्छ किन यो दाइ सुन्नुहोस्, मेरो यति मेन्टल म तपाईँहरू सरी त्यही भन्नु, मेरो फोटो नहालिदिनु।
सम्बन्ध तपाईँको खाँदासम्म मेन्टलले पैसा दिएर सँगै खाजा खाँदासम्म तपाईँको राम्रो सम्बन्ध, सुन्नु यहाँ, तपाईँले मेन्टलले पैसा दिएर खाजामा खुवाउँदासम्म तपाईँको सम्बन्ध राम्रो, अनि मेन्टलले पैसा दिएर सम्बन्ध नराम्रो हुन्छ?
कहिले मेन्टलले पैसा दिनुभयो? एकछिन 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 चुप लाग्नु। मेन्टल दाइ तपाईँले कहिले पैसा दिनुभयो मलाई खाजा खाने भन्नु एकछिन, कहिले कहाँको पैसा के दिनुभयो?
भनिरहेको त 80 लाख दिएको भनेर।
लाज शरम नहुँदो रहेछ।
मेन्टल बोल्नु, मेन्टल बोल्नु, तपाईँले दिएको हो किन?
मेरो फोटो चाहिँ अबदेखि नहालिदिनु होला। मेन्टल दाइ भन्नु तपाईँले
मेन्टल भाग्यो त के गर्नु?
भागेको होइन, भागेको होइन, त्यो दाइको नेट स्लो भएको, आउँछ आउँछ, नेट स्लो भइरहेछ, बोल्दाखेरि नै अड्किरहेछ दाइ।
होइन ल भन, तिमीहरू कस्तो खालको नीति नियम हो त के? खाँदासम्म मेरो राम्रो रिलेसन, राम्रो दिदी बहिनी रे, अनि अब अर्कासँग बिहा गरेर अर्काले पैसा दिन छोडेपछि नराम्रो हुन्छ त?
ओए मोनिका, मोनिका भाग्यो, मोनिका भाग्न पाउँदैन। मोनिका भाग्ने बित्तिकै फोटो राखिहाल्छु। मोनिका फोटो त राखिरहेको रुखमा बाँधेर राखेको कि मोनिकाजी।
यसको अरूहरू फोटो नि राख्ने हो नि दाइ, यसको मनिकाको भएभरको फोटो राख्ने हो फेरि।
यहाँ पब्लिकहरू पनि धेरै आएको छ है, पब्लिक त धेरै आएको छ यहाँ।
ओए मोनिकाको बुढालाई टाङ्न, ओए मोनिकाको बुढालाई लिएर आइज केटा। ओए
मनिकाको बुढो छोरा छोरी सब लिएर आऊ प्याज जाऊ, मनिकाको बुढा बुढी।
प्याज प्याज जाऊ, मोनिकाको बुढाले लिएर आऊ जाऊ त।
अँ।
मोनिका तपाईँ यहाँ कुरा सर्ट आउट गर्नु होइन तपाईँको यहाँ मोनिका
मनिका यहीँ छ, माथि आउँछ, माथि आउँछ।
लिएर आऊ, जाऊ न प्याज लिएर आऊ।
बोरा।
अब मैले राख्न मिल्दैन जाऊ। एकचोटि तल झरे मनिकाको बुढोहरू भएको एउटा ग्याङ लिएर आऊ।
मोनिका भाग्न पाइँदैन कि?
न यस्तो हो क्या भाइ, जस्तो अब होइन नि, सुन न नसुन भाइ, सुन यदि कुरा के कस्तो हुन्छ भने साथीभाइमा भना सुन्नु पर्छ, झगडा पर्छ, तर सही र गलत के हो भन्ने कुरा बोल्न चाहिँ छोड्नु हुन्न।
भाग्यो भने झन् गाह्रो पर्छ।
म त छोड्दिनँ भाइ, होइन? तिमीले मलाई गाली गरेर बसे पनि कुनै दिन आउनु पर्ने ठाउँमा म आउँछु, किनभने हिजो तिमीलाई म सबै राम्रोसँग चिन्छु भने आज तिमीले गलत गर्यो भन्दैमा म चिन्दैन भन्न मिल्छ यार? भाइ यो गलत किन गरिस् भन्न सक्नुपर्छ क्या मान्छे भएपछि। गलतलाई गलत भन्न सकिँदैन भने किन फेरि फोटो खिचेर हिँड्नु पर्यो सँगै? राम्रो सम्बन्ध कसरी राम्रो भयो तिमीहरूको? राम्रो सम्बन्ध भएकोले न यो नगर है बहिनी, भोलि के होला, सरम हुँदैन, भोलि के भइदियो भने किन भन्न सकेन त? इज्जतको ख्याल त्यति बेला गर्नु पर्थ्यो नि।
सब मिलेर खाइदिए जस्तो छ कुरा यसो बुझ्दा मेन्टल।
सब यो दाइ यो पुरै परिवारै ठगको परिवार हो क्या यो बोरा परिवार।
अँ, हो त्यस्तै छ कि त यो, सब मिलेर खायो कि यिनीहरूले।
सबै भाइलाई भन साँच्चै कि त्यो भन त, तिमीहरू आफै भन न, यदि कुनै हिजो सम्बन्ध राम्रो सम्बन्ध भएको, सबै कुरा सेयर भएको, मेन्टललाई पनि चिन्ने सम्बन्ध भनेपछि जस्ट फ्रेन्डको सम्बन्ध होइन के? बुझ नि तिमीहरू यार।
हो त्यो त हुँदै होइन नि।
ल ठिक छ, कतिजनाको बारेमा केही थाहा भएन भने मेन्टललाई कसरी चिन्यो त?
त्यही त।
त्यो भन न प्रश्न, उसले त्यो भने किन सकेन त?
पुरै मजाले यो मेन्टल यिनीहरू सबै मजाले यसले यो अहिले मजाले चिन्दो रहेछ क्या यसले।
अनि तिमी यो भन नि त ल, यदि उसले पछिसँग मात्रै दिदी बहिनीको सम्बन्ध हो, उसँग अरू केही दायाँ बायाँ थाहा छैन भने मेन्टललाई कसरी चिन्यो त? ल भन न, कुन आधारले चिन्यो त मेन्टललाई? उसले मेन्टललाई चिन्न सक्ने मान्छेले कुरा त गर्न सक्नु पर्यो नि त। किन त्यो कुरामा चाहिँ किन लुक्नु?
लास यो मेन्टल दाइ चाहिँ किन झरेको हो?
नेट स्लो थियो क्या, नेट स्लो थियो क्या।
मेन्टल किन झरेको मलाई थाहा भएन, तर कुरा चाहिँ हेर, तिमीहरूले बुझ्ने नबुझ्ने होइन, सबै बुझ्ने पनि हामी आगरे अलङ्कार बुझ्छौँ के है। त्यो कुरा कसैले सिकाउनु पर्दैन मलाई चाहिँ स्पेसल्ली, किनभने नबुझ्ने हुँदैन। हेर तिमीहरू आफै भन न, यदि ल त्यो मनिका कि के हो, मनिकाको सम्बन्ध यदि प्रतीक्षासँग मात्रै थियो भने हामीले यो फोटो हाल्नुको सरसर गलतै हो, मै गलतै भन्छु। फोटो कसैको राख्नु म सही त म भन्दिनँ, तर के हो भने उसले के भन्छ भने म थाहा छैन। यदि तँलाई केही पनि थाहा छैन भने मेन्टललाई कसरी थाहा भयो त? कसरी चिनिस् त मेन्टललाई? भनेपछि मेन्टल बिहे नगरेको बोयफ्रेन्डलाई त तैँले चिन्छस् भनेपछि अहिले प्रतीक्षाको बुढालाई तैँले नचिन्ने कुरा हुन्छ
त्यही त।
हो कि नै?
कस्तो कस्तो गफ हानिदिरहेको कि यो आउने बित्तिकै चाहिँ कस्तो पारामा आइदिरहेको कि कसलाई पनि चिने छैन जसरी आइदिएर पहिला त।
अनि बात गर्थ्यो। ल भन न, यदि उसको को प्रतीक्षाको बोयफ्रेन्ड छ, कहाँ जान्छ भनेर उसले त्यतिसम्म चिन्छ भने अहिले बिहे गरेको बुढालाई नचिन्ने भन्ने हुन्छ र यार?
प्याज आयो, प्याज आयो दाइ, प्याज आयो, म तानिहालेँ। ल राख प्याज।
नराख छोरो, फोटो सोटो भन्दा किन जानु पऱ्यो र?
होइन दाइ, राख्नै पर्यो, त्यो नराखिकन आउँदै
तर कुरा
आइँदैन
आउँदैन।
के हो भने त्यो कुरा चाहिँ उहाँले बुझ्न जरुरी छ हेर गाइजहरू, होइन?
छोड एकछिन। ओमेलाई राख है केटा, ओमेलाई हाम्रो मेन कन्टेन्टलाई राख दाइ। अब यो बोलाउनु पर्यो कि मेन चाहिँ दाइ पनि चल्दिसक्यो अब।
मेन चाहिँ मैले त्यही हो,
दाइ जारलाई बोलाउनु, अब जारको राख्ने।
चारको त उसले मनिकाले बोलाउँछ, उसले बोयफ्रेन्ड चिन्छ भने उसको बुढा पनि चिन्नु पऱ्यो नि त, उसले किन चिन्यो त? कि त मेरो बहिनी प्रतीक्षा गलत हो भनेर यहाँ साबित गरिदिनु पर्यो, कि त बोलाउनु पर्यो, दुईटा कुरा छ अप्सन।
आउनु पर्ने हुन्छ है, आउनु पर्ने हुन्छ, नत्र फोटो रेडी भइसक्यो है, फोटो आउनु पर्ने हुन्छ है।
फोटोसोटो नगर केटा होइन, तर मेन्टललाई त्यसरी मेन्टली टर्चर त नगर क्या यार प्लिज। ऊ मेन्टलै भइसक्यो यार। अब भोलि के घटना घट्यो भने मनिका बोहराको हात छ गाइजहरू, यो कुरा रेकर्ड गरेर राख, मनिका बोहराले लुकाइरहेको छ, भोलि केही तलमाथि केही भयो भने सबै मनिका बोहरा चाहिँ यो केसको सबै एकदमै होइन काण्ड, त्यो काण्ड हुन्छ नि, काण्डको मास्टर माइन्ड भनेको हाम्रो मनिका हो, मैले चाहिँ जहाँसम्म बुझेको है। अनि त्यो मनिकाको फेरि बेस्ट फ्रेन्ड अर्को जिएम पार्लर होइन, दुईटाका मान्छेहरू आइरहेछन् अहिले यति बेला।
के हो होइन, आफ्नो व्यक्तिगत कुराहरूलाई कसरी जाने, अगाडि बढाउने। खै तिम्रो किन सक्न यो केसलाई किन सक्न खोजिरहेको छैन त? ल भन त, केही न केही त गलत छ नि त, होइन भने सामान्य हो भने सामान्य रूपले किन गएन त? ल आयो टिकटकमा, ठिक छ, किन सामान्य रूपले अन्त भएको छैन त अहिलेसम्म?
आए आए मेन्टल दाइ आए आए।
ल मेन्टल दाइ आउनुभयो, मेन्टल दाइ आउनुभयो, ल मेन्टल दाइ आउनुभयो, मेन्टल दाइ।
हो कि नै? ल भन त, यो ठुलो ठुलो कुरै नै होइन भने यो कुरा किन साम्य भएन त?
जहाँनिर बोल्दाखेरि त्यो आइमाई त्यो अहिलेको आन्टी हडबडाएर बोली, जहाँनिर कुरा चपाएर बोल्न थाली, कुरा बोल्दाखेरि प्रष्ट रूपमा उसले जवाफ दिन सकेन, त्यहाँनिरबाट प्रष्ट भइसक्यो कि त्यो आन्टीको पनि चाहिँ अलिकति संलग्नता छ भन्ने कुरा चाहिँ त्यहाँबाट प्रष्ट हुन्छ क्या। किनकि हामी पनि पागल होइन, हामी बच्चा होइन क्या। कतिपय कुराहरू सुनेर पनि बुझिन्छ, देखेर पनि बुझिन्छ, व्यवहार सासले पनि बुझिन्छ क्या।
ल मेन्टल ब्रदर, एउटा कुरा तपाईँलाई प्रश्न म के सोध्छु भने एकछिन प्याज भाइ, म मेन्टललाई सोधौँ न अहिले, हामी बोलेर न नि होइन। मेन्टल ब्रदर, एउटा कुरा तपाईँ नडाटेर भन्नुहोस् कि तपाईँ प्रतीक्षाको बुढा त होइन, बोयफ्रेन्ड हो
हजुर हजुर,
होइन? सम्बन्ध भए पनि आधिकारिक रूपले तपाईँ उसको हस्बेन्ड त होइन नि त, हो र?
होइन होइन होइन
कागजमा हस्बेन्ड होइन नि त। तपाईँ एउटा प्रतीक्षाको बोयफ्रेन्ड हुँदा त तपाईँलाई भने अहिले प्रतीक्षाको लेटेस्ट बुढालाई चाहिँ कोही चिन्दैन, कसरी चिन्दैन भन्यो उसले?
होइन, उसलाई सबैले चिन्छ। प्रतीक्षा उहाँ
किन पैसा दिने खालको, पैसा खुवाउने खालको बोयफ्रेन्ड मात्रै चिन्छु भन्नु पर्यो उसले, होइन?
होइन, उहाँले चिन्नुहुन्छ, उहाँले किन नचिन्नु। अब उहाँहरूको राम्रो सम्बन्ध हो, नराम्रो अहिले आएर चाहिँ म त्यो खासै छैन भन्नुभयो, तर उहाँहरू धेरै नजिक हो, धेरै नै नजिकको सम्बन्ध हो उहाँहरूको होइन। अनि उहाँले बोलाउनु पर्यो नि त, प्रतीक्षालाई बोलाउनु त, यो कुरामा किन लम्बिने, सर्ट आउट गरौँ र उसले त्यो बुढालाई ल्याओस्। कहिले म यति जान्न चाहन्छु कि प्रतीक्षाको त्यो केटासँग सम्बन्ध कहिलेदेखि हो? ठिक छ, एक महिनादेखि भयो। कालु ब्रदर,
यति हामीलाई एन्सर डेट दिनु पऱ्यो कि एक महिना हो भने, एक महिना हो भने हामी कुनै गर्दैनौँ, एक महिनाभन्दा बढी हो भने लुट्न खोज्यो।
म नामै लिँदिनँ ब्रदर, मैले कालु हो, म यही हो, मेरो क्वेसन यही हो कालु ब्रदर। म त्यसपछि यो केटीको काहीँ नाम फोटो लिएर केही उच्चारण गरेँ भने मलाई भन्नु होला, तर उसले इन्टेन्सनली एक वर्ष
किन तिमीहरू क्लियर भाइ, तिमी क्लियर भयो यो कुरामा? के भन्न खोज्यो दाइले भनेर क्लियर भयो कि भएन? अब मैले पनि भनिदिनु, क्लियर भयो?
दाइ म त अस्तिदेखि दाइ कति हप्ता दिन भइसक्यो दाइलाई मैले सपोर्ट दिएको दाइ यो कुरामा। म गइबर दाइको ब्रडमा खोल्दाखेरि म बसी पनि रहेको छु त्यहाँ गएर।
उहाँलाई के चाहियो भने त्यो बुढाले यो भन्नु पऱ्यो क्या। उसले उहाँको मेन एन्सर के छ भने यदि आएर एक महिनामै सम्बन्ध भएर बिहे भएको भने मेरो भन्नु केही छैन, मैले जे गुमाएँ गुमाएँ, मेरो जे गयो गयो, मलाई त्यसको वास्ता भएन, उहाँको भनाइ है। र यदि यो प्लान चाहिँ बिहे गर्ने प्लान चाहिँ 2 वर्षदेखि 3 वर्ष बिचमा चाहिँ यो बिहे गरेर यदि प्लान भएको हो भने चाहिँ किनभने मलाई लुट्ने नै षड्यन्त्र भएको हो भन्ने उहाँको भनाइ छ कि यो कुरा जायज पनि छ। हेर भाइहरू, बुझेनौ होइन? 2 वर्ष अरूसँग बिहे गरेर बिहे फिक्स गर्ने अनि उसलाई चाहिँ पैसा नसकिँदासम्म रित्तो नहुँदासम्म लुट्नु चाहिँ त्यो चाहिँ मानवता होइन नि त।
हो दाइ।
अस्ति प्राइभेटमा आएँ, मैले प्राइभेटमा क्वेसन गरेँ, भिडियो हेर्छु भने भिडियो देखाइदिएँ, भाग्यो। भिडियो हेर्दा हेर्दै त्यसको केटाको ज्वाइँ भाग्यो, हेर्नुहोस् है।
तिमीलाई लाग्छ होला होइन, तिमीलाई लाग्छ होला प्रतिष्ठा र उसको बिचमा केही सम्बन्ध छैन होइन। यो के अरे मेन्टललाई ठुलोमा राख त, मेन्टल एकचोटि त्यो भिडियो देखाउ त, प्रति सम्बन्ध के थियो त्यो पनि जनतालाई भन्नुपर्छ हुन्छ क्या। ठुलोमा राख भिडियो हेर, हामीसँग भिडियो अब एभिडेन्स बिना हामी बोल्दैनौँ के, भिडियो प्ले गरिदेऊ एकचोटि।
होइन
हामीसँग भिडियो छ, दुनियाँले आएर मलाई जे नभन्न बाहिर, हामीसँग प्रुफ छ, प्रुफ बोल्छ।
होइन,
तिमीहरू के भन्छ यो प्रुफ हेरेर? ल हेर त, प्रुफ देखाउनु
अनि यहाँ किन देखाउनु, मैले कालु ब्रदरलाई देखाएँ नि मैले।
होइन, किन तपाईँ पब्लिकले देखाउनु पर्यो नि त यार, त्यो
अब त्यो उसले आयो भने
हामीले पनि देखाउनु पर्यो दाइ, देखाउनु।
हुँदैन नि त, पब्लिकले हामीलाई नराम्रो भनिरहेको छ, तपाईँको प्रुफ देखाउनु पर्ने हुन्छ। हामीले कहाँ त्यतिकै बोलेर हुन्छ बाहिर, होइन?
अनि त्यही त, यतिकै हामी कहाँ बोलेर हुन्छ दाइ, देखाउनु न हामीलाई।
हामी त प्रुफसँग मात्रै बोल्छ, हामी बोलेर हुन्छ, हामीले दुनियाँले गाली गलोज गर्छ यार, उहाँ तर डन्डी डुन्डी भन्न थालिसक्यो मलाई होइन, प्रुफ चाहियो यार। गाइस प्रुफ हेर्ने कि नहेर्ने तिमीहरू भन,
हेर्ने हो नि दाइ, सबैले हेर्नै
हेर्ने हो, हेर्ने हो, हेर्ने।
हामीसँग प्रुफ पनि छ।
पर्छ त्यो प्रुफ।
प्रतीक्षाको बुढालाई ल्याउँ, प्रतीक्षाको बुढाले उ गर भन्नुहोस् न। मैले त अस्ति पनि तपाईँकोमा 5वटा
तपाईँले पनि भित्रभित्र मिलेर यो प्रुफ गायब गर्नुभयो।
भिडियो प्ले गरिदिएकै हो नि ब्रदर होइन। अब यहाँ लाइभमा रेकर्ड हुन्छ ओर्छ, भोलि किन उसको नि उ गर्नु।
मेन्टल ब्रदर सुन्नुहोस् है, तपाईँले पनि हामीसँग गेम खेलेको भने सुन्नु, तपाईँले अझै पनि हामीसँग गेम खेल्दै हुनुहुन्छ भने प्लिज नखेल्नु है, नखेल्नु, किनभने तपाईँले प्रुफ मेटाएको जस्तो मलाई फिल भइरहेछ।
अझै पनि मैले अब जे भए पनि अब उसले होइन स्वीकारोस् न।
होइन भने प्रुफ किन आउँदैन त? जनताले जति बेला माग्छ त्यति बेला हामीले प्रुफ देखाउने हो।
मैले तपाईँलाई देखाएको,
त्यसको बुढासँग मतलब भएन। तपाईँले प्रुफ तपाईँले भित्रभित्र मिलाएर डिलिट गरेको भने।
मैले तपाईँलाई देखाएँ कि देखाइनँ?